भनिन्छ केही ठाउँहरू यस्ता हुन्छन् जसलाई हेर्नभन्दा बढी महसुस गर्न सकिन्छ। र आज म त्यस्तै एउटा सहरमा छु। यहाँको समुद्रले सपना छोएको छ र हरेक व्यक्तिले एउटा नयाँ कथा बोकेको छ। त्यो हो बार्सिलोना।
यो ठाउँ चाहिँ बार्सिलोनाको एउटा पोर्ट हब भन्छ यसलाई चाहिँ। समुद्रदेखि कार्गो गरेर जुनै सामानहरू अरू देशबाट यहाँ आएर झर्छ।
यहाँको बीच केवल बालुवा र पानी मात्र होइन, यो एउटा अनुभव हो जहाँ हरेक लहरले थाकेको मनलाई हल्का बनाइदिन्छ र हरेक क्षणले जीवनलाई नयाँ अर्थ दिन्छ। आजको यो भिडियोमा म तपाईहरूलाई बार्सिलोनिता बीचको वास्तविक भाइब्स, यसको शान्तता र यसको ऊर्जा र यसको जादु महसुस गराउनेछु। आउनुहोस्, यो सुन्दर सागरलाई हामी सबै मिलेर महसुस गरौँ।
So hello and namaste everyone, it's me Rider Jevil. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै नै छु होइन। सो आजको भ्लग चाहिँ मैले घरदेखि गरिनँ, एकैचोटि बार्सिलोनाको सेन्टर कातालोनियादेखि स्टार्ट गरिरहेको छु होइन। सो आज चाहिँ हामी बार्सिलोनाको एकदम बेस्ट प्लेस बार्सिलोनिता जाँदैछौँ। त्यहाँ चाहिँ त्यो एरिया भनेर चाहिँ बिच एरिया हो। सो अहिले चाहिँ म कातालोनियामा छु। बार्सिलोनाको सेन्टर मानिन्छ जुन चाहिँ कातालोनिया एरिया भनिन्छ यसलाई चाहिँ। टुरिस्टहरू पुरा घुम्न आइरहेछन् यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। र यसरी स्टलमा पनि मान्छेहरूले उतो राखिरहेछ कि बेच्ने खानेकुराहरू सब इन्जोय गरिरहेछन्। सो आज सन्डे पनि हो, सन्डे भएको कारणले सबैजना आफ्नो आफ्नो रूपले इन्जोय गरिरहेछन्। सो हामी पनि इन्जोय गर्नु बार्सिलोनिता बिच साइड गइरहेछौँ। एकदम बवाल छ, भिडियो स्किप नगरी हेर्नु होला होइन। अब याल्फो उहीँ बार्सिलोनिता साइडसम्मै जान्थ्यो, तर म चाहिँ तपाईँहरूलाई देखाउन नि हुन्छ भनेर चाहिँ कातालोनियादेखि चाहिँ बार्सिलोनिता साइडसम्म चाहिँ हिँडेर नै जान लागिरहेको छु रामला साइडबाट होइन। सो यहाँ मामा हुनुहुन्छ, हिरो बनेर हिँड्नु भयो।
यहाँको पृथ्वीनारायण शाह जस्तै छ कि त्यो। पृथ्वीनारायण शाहले एकीकरण गरे जस्तै छ यो।
सो गाइज होइन, हामी जाने चाहिँ यहाँदेखि उँधो हो जुन चाहिँ रामला। यो रामला चाहिँ ठ्याक्कै तल एकैचोटि समुद्र साइडमा पुग्छ कि बार्सिलोनिता साइडमै पुग्छ। अब जो जो यहाँ हुनुहुन्छ यहाँ हुनेलाई त एकदम राम्रोसँग थाहा छ होला यो बाटो कता जान्छ, कताबाट गइरहेछ यो भनेर। जो हुनुहुन्न, जसले मलाई नेपालदेखि हेरिराख्नु भएको छ भने चाहिँ यहाँ तपाईँहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम बेस्ट हुन्छ बार्सिलोनाको। सो लुक एट this, कति मान्छे एकचोटि बाटो क्रस गर्नलाई यस्तो धेरै छन् कि यो। लुक एट this crowd, एकचोटि बाटो क्रस गर्न यो मेरो अगाडि यति नै, हामी यहाँ छौँ, हामीभन्दा पछाडि त्यस्तै छन्। सो गाइज होइन, अहिले चाहिँ यो साइड चाहिँ बनाउन लागिरहेछ एकदम, अहिले यो कन्स्ट्रक्सनको काम चलिरहेछ, यता हेर्न सक्नुहुन्छ। अनि यो साइड पनि बनाउन लागिरहेछ। अब म काम गर्दा त दिनका दिन डेली हिँड्ने बाटो यही नै हो, ठाउँ यही नै हो होइन। तर काम नहुँदाखेरि घुम्न आउँदाको फिलै छुट्टै हुने रहेछ क्या, एकदम हुन्छ नि। यदि तपाईँहरूलाई कुनै बार्सिलोनाको चिनो चाहिन्छ भने चाहिँ यसरी पाइन्छ, हेर्न सक्नुहुन्छ। यो बार्सिलोना लेखेको उत्योहरू स्पानियाहरूको। अनि चस्मा ब्रान्डेड त होइन, त्यही हो हाम्रो ठमेल साइडमा त्यही हो, 40 50को चस्मालाई 500 600 1000 भनेर बेचे जस्तै हो कि। त्यस्तो ब्रान्डेड त हुन्न, तर टुरिस्टहरूको लागि एकदमै राम्रो हुन्छ।
आइतबारे बजार हो।
आइतबारे बजार हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बार्सिलोनाको क्लबको उत्यो छ, बार्का बोतिगा भन्ने छ यहाँनिर चाहिँ, जुन चाहिँ जर्सीहरू पाउने सपहरू छ कि, ओरिजिनल जर्सीहरू पाउने चाहिँ यो चाहिँ सपिङ सेन्टर छ यहाँ चाहिँ बार्सिलोनाको। तर यो बनाइरह होइन, त्यही भएको कारणले गर्दा पनि यो अलि अर्कै लाग्छ, जब बनिसक्छ एकदम बवाल हुन्छ। यो माइजूले हेर्दै हुनुहुन्छ भिडियोमा,
हाई गर्दैन त।
हाई गरिदिनु न त मामा, चस्मा चेन्ज गरौँ नि त,
ए ल ल,
ओरिजिनल चस्मा। सो गाइज होइन, यो चाहिँ रेबनको ओरिजिनल हो क्या, त्यही भएर अलिकति मलाई सुहाउनु पनि सुहाउँछ नि त, कस्तो देखिरह अहिलेको ठिक कि अहिलेको ठिक। सो गाइज होइन, यहाँ चाहिँ हिजो अस्ति चाहिँ मेला लागिरहेको थियो, तर आज चाहिँ बन्द रहेछ क्या पुरै, सन्डे भएर होला I think. यहाँ बवालै मेला खतरा लागेको थियो, के के रहेछ हेरौँ, ट्राई त गरौँ होइन। तर यहाँ हिजो त मान्छे लास्ट प्याक थियो कि, तर आज त बन्द गरेर रहेछ, हेर्न सक्नुहुन्छ। यो ला बोक्युरिया भन्नेमा हो क्या अरे, अझै यो त पुरा बन्द गरेर मार्केट।
पुरै पुरै यो चाहिँ भृकुटी मण्डप एरिया जस्तै हो कि। इन नेपालको केसमा हेर्नुपर्दा चाहिँ यो चाहिँ भृकुटी मण्डप जस्तै हो, जे जस्तो त लागिरहेछ। सो जाउँ जाउँ, बन्द रहेछ, के हेर्ने हो। सो तपाईँहरूको ब्याड लक, मेरो ब्याड लक। लास्टमा अलिकति यहाँ पनि छिरेर हेरेर सपिङ गरेर जानुहुन्छ भन्ने लाग्थ्यो, तर क्लोज। गेम अफ थ्रोन्सको आमा।
हान्न खोज्यो।
हान्न खोजेको त्यो।
बेङ्गा बेङ्गा।
सो थोरको आमालाई नि भेट्यो फाइनली। अस्तिदेखि थोरको आमा कहाँ छिन् कहाँ छिन् भन्नुभएको थियो, यहाँ बार्सिलोनामा। सो गाइज होइन, it's part of joke. So त्यो चाहिँ रियल नै हो होइन स्ट्याचु। सो गाइज यहाँ चाहिँ आर्टहरू बनाउनको लागि तपाईँको यो स्केचहरू कोरिदिन्छन्। हरेक कुरा छ कि हरेक।
5 मिनटमा बनाइन्छ अरे 10 युरो।
त्यो के अरे 10 युरो पर्ने चाहिँ एउटा बनाएको थिएँ। ऊ ज्याकी च्यानको पनि बनायो,
कहाँ रवि लामिछाने पनि छ ऊ बालेन।
त्यस्तै रहेछ, तर हुन चाहिँ होइन। तर पुलिस पुरा सर्चिङ अपरेसनमा हिँडिरहेको, को छ कहाँ छ।
स्पेनको मामा थियो, नेपालको मामा।
सो यहाँ हेर्न सक्नुहुन्छ परी, स्पेनिस परीहरू पनि छन् यहाँ। स्पेनिस परी, स्पेनिस परी। गाइज हामी चाहिँ जुन चाहिँ अहिले बार्सिलोनामा चाहिँ क्रिस्टोफर कोलम्बसको स्ट्याचु भएको ठाउँमा आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउने बेलामा चाहिँ 1888मा चाहिँ यहाँदेखि यात्रा सुरु गरेको भन्ने मैले सुन्नमा आएछ।
सामुद्रिक यात्रा।
सामुद्रिक यात्रा सुरु गरेको भन्ने मैले कतै कतै कुनै ठाउँमा पढेको थिएँ, त्यसको बारेमा मलाई प्रपर थाहा छैन। त्यही भएर उनको सम्झनामा चाहिँ यो बार्सिलोनाको बार्सिलोनितामा चाहिँ जुन चाहिँ यहाँदेखि चाहिँ समुद्र स्टार्ट हुन्छ होइन, क्रिस्टोफर कोलम्बसको सम्मानार्थ यहाँ चाहिँ स्पेनिस गभर्मेन्टले चाहिँ यहाँदेखि यात्रा सुरु गरेको भएको कारणले चाहिँ यो स्ट्याचु बनाइदिएछ जुन चाहिँ यो बार्सिलोनितामा छ। र हेर्न सक्नुहुन्छ यो पुरा उचाइमा छ। यसको उचाइ चाहिँ यो चाहिँ 40 मिटरको छ भने त्यो माथिको स्ट्याचु चाहिँ ठ्याक्कै 7 मिटरको छ। लगभग टोटल हाइट चाहिँ यसको 47 मिटर छ होइन। सो अहिले चाहिँ हामी फाइनल्ली बार्सिलोनिता एरियामा आइपुगेका छौँ। सो गाइज तपाईँहरूले देखिहाल्नुभयो, मैले सिनेमेटिक पनि थोरै बनाएर हाल्थेँ होइन। अनि सो अहिले चाहिँ हामी ठ्याक्क पोइन्टमा आछौँ, बार्सिलोना पोइन्टमा। हेर्न सक्नुहुन्छ चलपल मान्छेको एकदम धेरै छ, किनभने अलिकति घाम पनि छैन यो टाइम, शीतल पनि छ, अनि घुम्नको लागि एकदम बेस्ट बेस्ट छ नि त। सो गाइज होइन, यो ठाउँ चाहिँ बार्सिलोनाको एउटा पोर्ट हब भन्छ यसलाई चाहिँ, जुन चाहिँ समुद्रदेखि कार्गो गरेर जुनै सामानहरू अरू देशबाट यहाँ आएको छ भने पनि यहाँदेखि चाहिँ तपाईँले यहाँ आएर झर्छ। स्पेनको बार्सिलोनाको मेन पोर्ट हब हो यो चाहिँ। र अघि मैले तपाईँहरूलाई देखाइहालेँ, क्रिस्टोफर कोलम्बसले पनि यात्रा सुरु गरेको ठाउँ चाहिँ यही नै हो। यो चाहिँ बार्सिलोना सिटीको बार्सिलोनिता भन्ने ठाउँ हो होइन। र सो अब यता पछाडि हेर्न सक्नुहुन्छ मान्छेहरू पनि घुमिरहेछन् र यो पनि देखिरहेछन् होइन। यो घुम्नको लागि चाहिँ टिकट काटेर घुम्न सकिन्छ, जुन चाहिँ कति युरो पर्छ, यहाँदेखि टिकट काट्ने हो, हेर्न सक्नुहुन्छ। र टिकट काटेर घुम्न पनि सकिन्छ। र टुरिस्टहरू यदि बार्सिलोना सिटी घुम्न आछन् भने पनि अब यो बिच एरिया भने त जुन ठाउँको पनि, युरोपको जुन ठाउँको पनि एकदमै राम्रो हुन्छ। सो त्यही भएको कारणले पनि धेरै नै घुम्न आउने एकदम बार्सिलोनाको फेमस प्लेस र एकदम राम्रो पनि छ यो चाहिँ। यहाँ आउनु, टिकट कति रहेछ हेरौँ न यो चढेको। सो 19 at 7 PM 28 euro. यहाँ चाहिँ बेलुका 7 बजेको सनसेट ट्रिपको रहेछ, 18 युरो, 1 घन्टा त होला नि होइन? So something like that, time चाहिँ थाहा छैन। सनसेट ट्रिपको लागि चाहिँ यहाँनिर 7 बजे जाने रहेछ, यहाँदेखि बोट निस्किने रहेछ र तपाईँहरूलाई समुद्रमा सूर्य अस्तको एकदम रमाइलो के दिन्छ त्यसलाई, रमणीय भ्यू पनि दिन्छ होइन। सो त्यही नै हो, यहाँदेखि चढ्नु पऱ्यो भने चाहिँ 18 युरो, 1 घन्टा होला I think sunset ट्रिपको लागि चाहिँ। त्यो हुन्छ। यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि पाउँछ, 4 युरो 90 सेन्टमा हटडग।
कुकुर।
यो चाहिँ पहिला पुरानो बोट हो कि यस्तो हुन्थ्यो कि पहिला, त्यो पुरा खम्बावाला। तपाईँहरूले मुभी हेर्नुभयो होला सायद, अरू नहेर्ने अवतार मुभी त हेर्नुभयो होला। अवतार मुभीमा अब यस्तो त्यो त धेरै टेक्नोलोजी आधुनिक बनाएको, तर यस्तो चाहिँ होइन, यस्तो रहेछ। सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ बोट हो, पुरानो, पहिला काठको बनाएको थियो यो चाहिँ। हेर्न सक्नुहुन्छ यो मान्छे आएर मान्छेलाई बसेर अनि फोटो खिच्नको लागि चाहिँ यो त्यो गरेर चाहिँ मान्छेहरूलाई देखाउनको लागि यस्तो यस्तो हुन्छ भनेर। सो गाइज अहिले चाहिँ म बार्सिलोनामा एकदम ओल्ड बोट जुन चाहिँ डुङ्गा होइन, एकदम पुरानो डुङ्गामा छु, किनभने यो चाहिँ पहिला पहिला युज हुने बोटहरू हो। पहिलाको जमानातिर हेर्न सक्नुहुन्छ यता माथि यस्तो डोरी टाँगेर पहिला पहिला छुट्टै, अहिले त आधुनिक बोटहरू आए जुन चाहिँ मेसिनबाट चल्ने हुन्छ। अनि यो चाहिँ पुरा यो साइडमा हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ त्यो हुन्छ नि चलाउने, त्यो चलाउने I think त्यस्तो होला, त्यो छ होला होइन। अनि यो चाहिँ ड्राइभिङको उ त्यो रहेछ। यो चाहिँ ह्यान्डल हो जुन चाहिँ यताबाट अगाडि हेरेर लिएर जान सकिन्छ। सो गाइज यो चाहिँ एकदम पुरै प्रपरली काठको बनाएर रहेछ, हेर्न सक्नुहुन्छ। अनि स्टिलहरू पनि छ यहाँनिर चाहिँ। यो चाहिँ काठको बनाएको छ जुन चाहिँ स्टिलले पनि ढाकेको छ यहाँ चाहिँ होइन। यो बक्सा चाहिँ पैसा पहिला पहिला लुटेर पैसा राख्ने बक्सा होला, I don't know होइन, जस्ट गेस इमेजिन गरेको मात्र हो। सो पहिलाको त्यो डोरीहरू त्यतिखेर युज हुने डोरीहरू चाहिँ यस्तो थियो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ पुरै पोल नै काठको हो क्या, लुक एट this, यो पुरै काठको। फाइनल्ली यो डुङ्गा पनि चढ्यो, ओल्ड डुङ्गा हो यो चाहिँ, यो पनि चढ्यो। अब हामी दुईजना निस्क्यौँ, अब यहाँ दुईजना चढाउँछ। यस्तो यस्तो देखिन्छ यो, त्यहाँ हेर्न सक्नुहुन्छ एमएमबी म्युजियम तिमेदे बार्सिलोना होइन यो। सो यो चढ्नलाई चाहिँ पैसा लाग्दैन। यो चाहिँ पहिला पहिला होइन, यो छ नि यो जुन चाहिँ खेत खन्ने कोदालो जस्तो देख्नु भएको नि, खेत खन्ने कोदालो जस्तो देख्नु भएको नि, यो चाहिँ पहिला डुङ्गा अड्काउनलाई, सिकार गर्नलाई, माछाहरू हान्नलाई यस्तो युज हुन्थ्यो, यस्तो काम हुन्थ्यो होला। सो गाइज होइन, यो साइडमा चाहिँ त्यो बच्चाहरूलाई खेल्ने सानो सानो बनाइदिएको रहेछ, हेर्न सक्नुहुन्छ फन पार्क जस्तै। बच्चा नानीहरू उफ्रिरहेछ। यति धेरै क्राउड छ कि कुरै नगरौँ के।
Tres dardos, tres globos, regalito de la tómbola.
यति धेरै आज सन्डे भएर होला पनि होला होइन, यस्तो धेरै क्राउड आएको बाफरे। सो गाइज होइन, उता चाहिँ कन्सर्ट छ जस्तो लाग्यो, पुरा म्युजिकहरू बजाइरहेछ। I don't know के हो भन्ने चाहिँ, तर हामी गएर हेर्छौँ होइन। सो जे होस् यो एरियामा आएपछि एकदम फन र इन्जोय चाहिँ एकदम बवालै हुन्छ कि।
Ella firma y en tu lugar, en la roca y no en la arena,
सो गाइज होइन, यो एरिया चाहिँ मेन बार्सिलोनाको बिच साइड हो। समर स्टार्ट हुन्छ, समर स्टार्ट भइसकेपछि चाहिँ यो एरिया चाहिँ एकदमै प्याक भएर त्यो हुन्छ होइन। लुक एट this, यो नै यस्तै छ बार्सिलोनिता एरिया। मेरो यो जुत्ताबाट पुरै यो बालुवा छिर्यो कि कसरी छिर्यो थाहा छैन, किरिक किरिक गर्न लागिसक्यो। सो यहाँ चाहिँ पुरा रमाइलो गरिरहेछन्। अनि उता साइडमा चाहिँ भलिबल खेल्ने छ। अनि यो एरिया भयो। अनि यो त बार्सिलोनिताको मेन भ्यू नै बिच नै भयो होइन। सो त्यही नै हो, यस्तै नै छ गाइज होइन। अब म तपाईँहरूलाई सिनेमेटिक बनाएर हालिदिन्छु। सो गाइज होइन, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अघि मेरो के भएको थियो भने त्यहाँ एउटा तन्दा बेचिरहेको थियो। तन्दा भन्नाले अब त्यो हुन्छ नि, जब स्विमिङ गरिसकेपछि चाहिँ त्यो बुझ्न सुत्ने कुरा हो, त्यसले तन्दा नै त हो नि होइन, त्यो बेचिरहेको थियो। अनि मैले गएर भिडियो गरिरहेको थिएँ, मामाले गएर सोधिरहनु भएको थियो, त्यसले भन्छ भिडियो नगर, त्यसको तन्दा बेचेको भिडियो गर्दा के फरक पर्छ त। अब हामी फर्किनु लागेको यहाँबाट लगभग अहिले चाहिँ ठ्याक्कै 8:30 हुन लाग्यो। सो अझै पनि रात त परेको छैन, अझै उज्यालो त उज्यालो छ, तैपनि फर्किनुपर्छ होइन। टाइम is time, भोलि काममा पनि जानु छ। So hope you guys enjoy this video, like, comment, share, subscribe to my channel. यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। अझै योभन्दा बेस्ट बेस्ट भ्लग आउँछ, don't forget to subscribe. So bye bye guys, love you all.